Guys, welcome back to my YouTube channel and नमस्ते। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ धेरै दिन पछाडि भेटिरहेको छु होइन। अनि आज चाहिँ हाम्रो एक्जाम छ सेन्टअप 10को, पुरै बोकेर गइरहेको छु यहाँ। हामी चाहिँ फेरि चिट चोर्ने बानी छैन, त्यो भएर पुरै यति मात्र लगेर गइरहेको छु। त्यही हो, पढ्नु त त्यति पढेको छैन र हो भने चिट चोरेर किन पास हुनु भनेर अनि होइन। आज चाहिँ म यो तल्लो बाटो आएको छु अनि यो बाटो हुँदै म पुल बाटो जान्छु। तपाईँहरूलाई नि पुल देखाउँछु, हाम्रो पुल कस्तो छ भनेर। तर मेरो फोनको क्यामेरा यस्तो सुरुमा धमिलो हुन्छ क्या, सुरु सुरुमा अन गर्दाखेरि। उयो पानी आयो क्या, होइन पो रहेछ। म त के सेनी बजाउँदा पानी पो आयो भनेर होइन, कस्तो तर्सिदिएको थिएँ। त्यही हो साथीहरू। अनि अब यो हाम्रो एक्जाम सकिन्छ, अनि एक्जाम सकिएपछि हामी चरा हान्नु जाँदैछौँ। डे चरा हन्टिङ अनि नाइट पनि हुन्छ, सुत्दै सुत्दै जाने हो खोलातिर। त्यसको लागि प्लान बनाइरहेको छौँ। 5-6 जना भइन्छ होला लगभग, 5-6 जना भइयो भने इनफ भइहालिन्छ नि होइन। तर अलिक खोला जानुपर्ने हुन्छ, डर चाहिँ हुन्छ कि राति राति त्यहाँ डर चाहिँ हुन्छ र पनि होइन, नर्मली हो। धेरैजना भएपछि डर पनि त्यति लाग्दैन नि त, त्यही भएर हामी धेरैजना जानु आँटेको छौँ। त्यही हो, लाजोराको बाटो है त यो चाहिँ। आजभोलि चाहिँ पानी परेर परेर वाक्क दिक्क भइसक्यो। हिजो पनि बल खेल्नु गएको थियौँ, कन्टेन्ट बनाउनु पऱ्यो भनेको, कन्टेन्ट बनाउँदै बनाउँदै जाँदाखेरि गएँ अनि ट्याक्क पुगेर बल खेल्नु थालेको, पानी पर्नु थाल्यो क्या, त्यो भएर कन्टेन्ट पनि बनाउनु पाइनँ। अनि सही हो, अब भोलि कन्टेन्ट पनि लगाउनु पऱ्यो भनेर भनि चाहिँ रहेको छु। बल खेल्दाखेरि कोही भिडियो गर्ने मान्छे हुँदैन, कहिले कहिले पानी परिदिन्छ, कहिले के त्यस्तै भइदिइरहेको छ, घुब्राएको हुन्छ क्या, त्यही भएर कन्टेन्ट बनाउनै मजाले पाएको छुइनँ। अनि भर्खरै वाच टाइम 1300 पुगिरहेको छ, फेरि डाउन हुन्छ होला भनेर अब चाहिँ एउटा कन्टेन्ट बनाइदिनु पऱ्यो भनेर होइन बनाइदिइरहेको छु। अनि सबैले लाइक कमेन्ट सेयर चाहिँ गरिदिनु होला, सब्सक्राइब होइन। कहिले 1K subscriber पुग्छ भन्ने सोचिरहेको छु होइन। पुगेको पालि अब हेरौँला के हुन्छ, कहिले पुग्छ। त्यही हो, बिस्तारै जाने हो, टाइम छ अझै। अनि बब्बाल सिन। त्यही त हाम्रो गाउँको चौतारामा पनि बरको बोट, एक्साइटेड होइन। पहिले चाहिँ यो छ नि, यो यस्ता दोकान गर्नुहुन्थ्यो अनि पहिले। अनि यो साइडमा पनि यो भुजातेको बोट छ नि जुन, त्यहाँ पनि पहिले दोकान गर्नुहुन्थ्यो। आइसक्यो हाम्रो स्पेसल्ली गाउँको पुल होइन, लाजोराको पुल। यहाँबाट ठ्याक्क जाते लागिन्छ, दामी छ है। फलामको पुल हो फेरि, त्यस्तो हल्लिने पनि हुँदैन। यो झोलुङ्गे पुलहरू प्रायः जस्तो हल्लिन्छ नि त, यो चाहिँ हल्लिँदैन। अनि देख्नु सक्नुहुन्छ खरे खोला यत्रो भइसकेको छ। आजभोलि चाहिँ पानी परेर खरे खोला पनि धमिलै छ क्या। अहिले पनि, अहिले भर्खरै म स्कुल आउने बेलामा पनि पानी परिरहेको थियो। अनि त्यही भएर छाता पनि लिएको छु। अब भरेमा घर फर्किँदाखेरि चाहिँ सायद पानी पर्छ जस्तो लागिरहेछ। अनि जाने, आज चाहिँ जासफिस पनि तिर्नुपर्ने छ, अनि जासफिस तिर्ने, अनि डटहरू किन्नुपर्छ। दुईवटा चाहिँ किन्यो भने राम्रो हुन्छ नि त एक्जाममा त। अब डट बिग्रियो भने किन्नु जाँदाखेरि टाइम वेस्ट मात्र हुन्छ, त्यही भएर डटहरू चाहिँ किन्नु लगिराख्नु पर्ने हुन्छ। पुरै मेरो चाहिँ फर्स्टचोटि हो एसईईको सेन्टअप, यो सुरुचोटि हो। कस्तो हुन्छ म चाहिँ पुरै एक्साइटेड भइरहेको छु क्या। अब कस्तो हुन्छ तपाईँहरूलाई म भन्छु भरेमा, कतिको टाइट हुन्छ भनेर। म चाहिँ यो सेन्टअपमा एसईईमा चाहिँ हल्लिनु पनि दिँदैन भनेर सुनिरहेको थिएँ, त्यो भएर चिटहरू केही नल्याई हल्का पढेर आइदिइरहेको छु। इङ्ग्लिस सब्जेक्ट ठिक ठिकै हुन्छ, त्यति गाह्रो पनि हुँदैन, त्यही प्यासेजहरू पढेर आउँछ, अरू के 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 आउँछ। सबैभन्दा गाह्रो भनेको चाहिँ म्याथ हो। म्याथको त क्वेसन हेर्नु बित्तिकै पुरै होइन, कहाँ जङ्गल घारीमा पसिएर पुरै बाटो खोजेको भौतारी हिँडेको जस्तो लाग्छ क्या, त्यति आउँदैन नि त म्याथ। तर म्याथ सब्जेक्ट जानु भने चाहिँ इजी हुन्छ, तर ध्यान चाहिँ दिनु पऱ्यो होइन। त्यही हो, बाटोहरू तलतिर तलतिर त हिलै हिलो बाटो बिग्रेर, यता माथितिर त ठिक ठिकै छ कि तलतिर चाहिँ लास्टै बिग्रिरहेछ यो हिलोले। अनि झरना जाने बाटो पनि खुलिएको छ अरे, तपाईँलाई को कुरा थाहा छ? यो सामलिङ बाटो हुँदै माथि डाइरेक्ट झरना नै पुग्छ भन्ने मैले अस्ति कसले भन्नुहुँदै थियो, हो कि होइन, अब हेर्नु जानुपर्छ। यो शनिबार, यो सटरडे यो आउने सटरडे, त्यो दिन चाहिँ मेरो मम्मीहरू चाहिँ जानु हुँदो रहेछ, तर म चाहिँ मम्मीहरू चाहिँ जानु हुँदो रहेछ, तर मलाई चाहिँ गोठालो बनाइराखेको छ। बाख्राहरू हेर्नुपर्ने अरे, भान्जा हेर्नुपर्ने अरे, मम्मीहरू चाहिँ जानु हुँदैछ। अब हामी मम्मीहरू गएपछि हामी पनि अब एकचोटि जानुपर्ने हुन्छ, कन्टेन्ट बनाउनेको लागि भए पनि। यो खरे खोला हेर्नु सक्नु, आजभोलि चाहिँ तपाईँलाई अस्ति मैले भन्दै थिएँ पानी परेपछि हरियो हुन्छ भनेर, हेर्नु सक्नुहुन्छ क्या दामी कि हरियो, सबै सबै ठाउँहरू हरियो हरियो भइरहेको छ। यी पाखाहरू हेर्नु पुरै हरियो भइरहेछ क्या। अनि गोठालो गर्नु पनि आजभोलि चाहिँ त्यस्तो गाह्रो पर्दैन, पहिले अब पछि पछि त घाँस पनि पलाउनु छ नि त, आजभोलि त ए छत्ती छ। त्यही हो, म बढे जस्तो लागिरहेछ हौ। यो सही हो। त्यही हो, आज एक्जामको बारेमा भरेमा तपाईँलाई निस्केपछि भन्छु। अब चाहिँ तपाईँहरूलाई म डाइरेक्ट तल कुलोमा भेट्छु है त। आज चाहिँ म कुलो बाटोको माथि त्यो कुलै कुलो जान्छु, रोड बाटो जाँदिनँ। कुलो बाटो कस्तो छ त्यो पनि हेर्दै जानुपर्ने पऱ्यो भनेर आएको छु। अनि अरू बेला चाहिँ म डाँडा बाटो जान्थेँ, आज चाहिँ कुलो बाटो आएको। त्यही हो, सबै ठाउँ पानीहरू पलाएर होइन। त्यही हो, तपाईँहरूलाई चाहिँ अब म तल कुलोमा भेट्छु है त। कुलो बाटो हेर्न सक्नुहुन्छ हाम्रो त होइन, यो जाति लानु हुँदाको पानी थियो, जाति यो बाटो जान्छ, यो कुलो छ, जातिमा पानी जान्छ, कुलो हो। आजभोलि सबै ठाउँ धान रोपिसक्नु भएको छ नि, धान रोपिसकेपछि पानी चाहिन्छ, त्यही भएर लगिराख्नु भएको छ। त्यही हो, स्लोली स्लोली जानुपर्छ। यस्तो चिप्लो छ क्या यहाँ हेर्नु न, यो जुन यो पहेँलो पहेँलो ग्रिन ग्रिन कलरको छ नि, यो लास्टै चिप्लिन्छ क्या, यसलाई भन्छ लेउ, लेउ चिप्लिन्छ क्या। आइयो यस्तो रहेछ ठ्याक्क, पहिले चाहिँ यस्तो थिएन, यो भत्किएको थियो अस्ति, त्यही भएर यस्तो गर्नुभएको रहेछ। जाने हो, यहाँ पहिले हाम्रो बस्ने ठाउँ थियो, स्कुलदेखि आयो यो डाँडामा बसेको एकछिन बस्यो, अनि सबै भेला भयो, फेरि गयो घर आयो, सबै भेला भयो घर होइन। स्कुलको जिन्दगी राम्रो छ। अब एक वर्ष छ, एक वर्ष नि 9 महिना छ, एसईई सकिन, एसईई सकिएपछि अब हेर्छु के हुन्छ, पढ्छु नै कि अब के गर्छु, अब पढ्छु कि काम गर्नु जान्छु कता होइन एक ठाउँ, अब त हेर्नुपर्छ कि एउटा केही सिक्छु, बारिस्टाहरू त्यस्तै सिक्ने हो। यहाँ चाहिँ अलिक बाटो अप्ठ्यारो रहेछ, हेर्न सक्नुहुन्छ। अब मलाई यो भ्लग गर्नुको लागि चाहिएको भनेको एउटा माइक क्या, माइक भयो भने राम्रो हुन्छ नि त, माइक नभएर भोइस पनि मजाले आउँदैन, अनि त्यही भएर एउटा फोन पनि राम्रो चाहिरहेको छ, अलिक क्यामेरा क्वालिटी भएको, अनि ऊ माइक पनि चाहिरहेको छ होइन, ट्याक्कसँगले अलिक राम्रो भोइस आउँछ नि त। त्यही हो, अब म स्कुल पुग्नु पनि आँटेको छु, चट्टसँगले डाँडा देखाउँदै, डाँडाहरू देखाउँदै, मेरो पनि डाँडा देखाउँदै स्कुलतिर लागिसकेको छु। त्यही हो, यो झारहरू चाहिँ लास्टै उमा टालिन्छ क्या, यस्तो यो झारहरू चाहिँ सुरुवालतिर यसो टालिने ठाउँमा लास्टै टालिन्छ। त्यही हो साथीहरू, अब तपाईँहरूलाई म भरेमा स्कुलदेखि निस्किएर भेट्छु है त, आजको मेरो एक्जाम कस्तो हो भनेर। अब बाटोहरू पनि अलिक अप्ठ्यारो आएको छ नि त, भिडियो गर्दै हिँड्दाखेरि चिप्ली लडियो भने। त्यही हो, तपाईँहरूलाई म अब स्कुलदेखि निस्केर भेट्छु। त्यही हो साथीहरू, म चाहिँ एक्जाम दिएर पनि आइसकेको छु होइन, चट्टसँगले घर गइरहेको छु एक्जाम दिएर। एक्जाम आजको एक्जाम चाहिँ ठिक ठिकै थियो, जे एक्जाम त्यस्तो लामो लङ थिएन रहेछ, 3 पाना मात्रै थियो, तर प्यासेज पढेर आएको थियो, 1 घन्टा 15 मिनट आएको थियो। अनि सकाइवरी निस्किएको, निस्केर खाजासाजा खाएर अनि घर गइरहेको छु। आज चाहिँ फ्राइडे हो, भोलि सटरडे, अनि भोलि सामलिङ बल खेल्न जानु आँटेको छौँ। अनि भोलि के हुन्छ, जान्छौँ कि जाँदैनौँ त्यो मजाले फिक्स छैन। बाटोको हालत यस्तो अप्ठ्यारो छ कि हिलै हिलो, लास्ट चाहिँ अप्ठ्यारो छ क्या। तर मतलब होइन, अरू अरू अब बाइकमा हिँड्नेहरूलाई अलिक अप्ठ्यारो हुन्छ, हामी त हिँडेर गइन्छ होइन, यस्तो अप्ठ्यारो केही छैन नि। हिलो भएर चाहिँ हल्का लुगा कपडा कालो चाहिँ हुन्छ, तलसम्म झर्दाखेरि जातिसम्म गाउँदेखि बिस्तारै जाने हो नि त। 1:30 भयो, बेलुका बल खेल्नु जानुपर्ने हुन्छ। त्यो साथीहरू, आजको लागि मेरो कन्टेन्ट यति नै। म घर पनि पुगिसकेको छु। अनि हिउँसो पनि चारैतिर बब्बाल लागिरहेछ।
घर पुगिसकेको छु। हुस्सो पनि देखाइदिन्छु। क्या बवाल गरी हुस्सो लागिरहेको छ क्या अहिले चाहिँ। यतातिर हेर्न सक्नुहुन्छ हुस्सो। पुरै ड्याममा पुरै वाइटै वाइट, हुस्सै हुस्सो छ चारैतिर। त्यही हो, आजको लागि मेरो कन्टेन्ट यति नै। अनि अब अरू बेला भेट्दै गर्छु। बाटोहरू यस्तै छ है, चिप्लो बाटो। त्यही हो।